ल्यायो पुर्यायो। गाइने दाईको सारङ्गीले गाउँघरको खबर गायो। हुलाकी र हुलाघरको परिवेशले कोल्टी फेर्दै व्यस्त सामाजिक सञ्जालको युगमा पुर्यायो, व्यस्त सामाजिक सञ्जालको युगमा पुर्यायो। यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथिगण, एउटा हातमा मूल्याङ्कनको कपी कलम र अर्को हातमा न्यायको तराजु बोक्नुभएका निर्णायक मण्डल, ज्ञानवर्धक गुरुवर्ग, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी साथीहरू, म रिया भण्डारीको तर्फबाट स्वीकार्नुहोस् सम्पूर्णमा एकमुष्ट नमस्कार। सामाजिक सञ्जालले विद्यार्थीमा पारेको प्रभाव शीर्षकमा जिल्ला प्याब्सन सुनसरीद्वारा आयोजित नगर प्याब्सनद्वारा सञ्चालित यस वक्तृत्व प्रतियोगितामा मेरो विद्यालयको प्रतिनिधित्व गर्दै सहभागी हुन पाउँदा आफूलाई गौरवशाली ठानेको छु। आम सञ्चारको माध्यमको रूपमा रहेको सामाजिक सञ्जालले संसाधन नै सामाजिक सञ्जाल हो। सन् 1997देखि 6digit.comबाट सुरु भएको सामाजिक सञ्जाल हाल बेलायती संस्था स्टाटिस्टाले 27 जुन 2022मा प्रकाशित लेख अनुसार आजसम्म आइपुग्दा 3 अर्बभन्दा बढीले प्रयोग गरिरहेका छन्। कम्प्युटर, ट्याब्लेट, स्मार्टफोन जस्ता उपकरणमा इन्टरनेट माध्यमद्वारा टिकटक, फेसबुक, वाट्सएप जस्ता सामाजिक सञ्जालहरू अत्याधिक प्रयोगमा आएका छन्। आज विज्ञान र प्रविधिको युगमा म र म जस्ता विद्यार्थीहरूले विद्यालयमा सिकेका ज्ञानगुणका कुरालाई खोज अनुसन्धान गरी व्यापकतामा जोड्न सकेका छौँ। विश्व जगत अचेतो हुन नसकेको कोरोना कहरको बेला मन मस्तिष्क त्रासमय हुनुको साटो विश्व गतिविधि निहाल्ने भर्चुअल माध्यमबाट नवीन सिकाइको अवसर मिल्यो। किताब कापीबाट तर्सिने नानी बाबुहरू युट्युबको राइल्सबाट नजानेको तरिकाले कति सहज ढङ्गले कबाट कमला ख खरायो खराएको सिङ छैन कता हरायो सिकिरहेका छन्। सामाजिक सञ्जालको माध्यमबाट संसारको गतिविधि उन्नतिसँगै दुनियाँले गरेको आविष्कारहरूको बारेमा अनुसरण गर्ने भएका छौँ। क्षमता र प्रतिभावान विद्यार्थीहरूले अनलाइन प्रविधि मार्फत आफ्नो भविष्यलाई अर्थ र ज्ञानसँग जोड्न थालेका छन्। अमेरिकन शिक्षाविद सलमान खानले 2004देखि आफू विद्यार्थी हुँदाखेरि नै याहुको माध्यमबाट आफ्नो भतिजोलाई गणितको समस्या समाधान गर्न प्रयोग गरेको सामाजिक सञ्जाल हाल खान एकाडेमीको युट्युब च्यानल खोली करिब 7.5 करोड विद्यार्थीहरूलाई विश्व विभिन्न भाषामा निशुल्क शिक्षा प्रदान गरिरहेका छन्। हामी हाम्रै देश नेपालको उदाहरण हेरौँ न, विद्यालय अध्ययनरत छात्राहरूले गर्ल्स आउट लाउड फेसबुक page खोली आफूहरूमा हुने समस्याको समाधान गर्ने गरेका छन्। सभाध्यक्ष महोदय, म यसै मञ्चबाट प्रश्न सोध्न चाहन्छु कि यदि सामाजिक सञ्जालको प्रयोग नगरिने भए हाम्रो जागरुक र जिज्ञासु गगनचुम्बी लक्ष्यहरू के होला? महोदय, यसको सामाजिक सञ्जालको नकारात्मक असरहरू पनि छन्। विद्यालय उमेरका बालबालिकादेखि नै सामाजिक सञ्जालको प्रयोग बढ्दछ। कोरोना कहरले सुन्दर संसारलाई, कलिला आँखाले प्रकृतिलाई निहाल्दै रम्नुपर्ने, कौतूहलताको समुद्रमा डुबुल्की मार्दै नयाँ नयाँ ज्ञान सिक्ने उमेरमा बन्द कोठामा बस्न विवश बालबालिकाप्रति युनिभर्सिटी अफ टेक्सासको एक प्रतिवेदन अनुसार करिब 77% विद्यार्थीहरू सामाजिक सञ्जालको लतमा फँसेका छन्। जसका कारण हजारौँ विद्यार्थीमा कार्बन मायोपिया, हाइपरोपिया जस्तो घातक रोग देखिएको छ। आज सामाजिक सञ्जालको प्रयोगले हामी जस्ता विद्यार्थीहरूको सृजनशीलता हराएको छ। गृह कार्य गर्दा पुस्तक नपढी युट्युब र गुगल कोट्याउन थाल्नु, विद्यार्थीमा मौलिक उत्तर नहुनु यसका उदाहरणहरू हुन्। आज सामाजिक सञ्जालको प्रयोगले हामी उही पुरानो युगतर्फ फर्किँदैछौँ कि जस्तो लाग्छ। उहिले शिक्षा र जनचेतनाको अभावले कलिले उमेरमा विवाह हुन्थ्यो। अहिले सामाजिक सञ्जालको दुरुपयोगले विद्यार्थी अवस्थामा विवाह हुने कयौँ घटनाहरू हाम्रै वरपर घटिरहेका छन्। अनलाइन कक्षाका निम्ति किनेका साधनहरू आज मनोरञ्जनको रूपमा मात्र प्रयोग भएका छन्। नेपोलियनको जस्तो साहस, बुद्धको जस्तो त्याग, परि आउँदा हिटलरको जस्तो क्रूरताका साथ रोबर्ट्समा बनाउन सक्ने विद्यार्थीहरू आज बन्द कोठाको सुन्दरतामा हराएर शैक्षिक, पारिवारिक र सामाजिक दायित्वबाट टाढिँदैछन्। महोदय, मादक पदार्थको सेवन गर्नु स्वास्थ्यको लागि जति हानिकारक छ, त्योभन्दा बढी सामाजिक सञ्जालको दलदलमा फस्नु हानिकारक छ। विडम्बना के छ भने सामाजिक सद्भाव बढाउने रूपमा रहेको सामाजिक सञ्जाल मनोरञ्जनको रूपमा अश्लील आपत्तिजनक भिडियो सामग्रीहरू राखी करिब 33% विद्यार्थीहरू सामाजिक सञ्जालको दलदलमा फँसेका छौँ। विश्व विसङ्कट रूपमा लिइरहेको सामाजिक सञ्जालले विद्यार्थीमा परेको प्रभावप्रति सचेतना ल्याउन सकेको भए सामाखुसी प्रहरी विद्यालय कक्षा 8 मा अध्ययनरत 14 वर्ष कुन्दन थापाले आत्महत्या गर्नुपर्ने थिएन होला। जाने माल र जाने कालको रूपमा रहेको सामाजिक सञ्जाललाई राज्यदेखि सम्बन्धित सरोकारवालाहरूले मापदण्ड निर्माण गर्नुपर्छ। विद्यालयमा पनि सामाजिक सञ्जालको सदुपयोगका निम्ति छुट्टै कक्षाहरू सञ्चालन गर्नुपर्छ। अभिभावकहरूले पनि आफ्नो नानीहरूलाई त्यस्ता सञ्जालमा सतर्कता अपनाउन सकेको खण्डमा हामी विद्यार्थीको सिकाइ र क्रियाकलापले पनि सार्थकता पाउने दुई मत छैन। अन्त्यमा सामाजिक सञ्जाललाई अभिशाप नबनाई वरदान बनाउने उद्देश्यसहित उपयोग गरेको खण्डमा हामी हाम्रो लक्ष्यमा पुग्नलाई मजबुत फड्याङ साबित त हुनेछौँ नै। साथै हामी विद्यार्थीहरू पनि सामाजिक सञ्जाल रहेको वातावरणमा रम्न रमाउन पाउनेछौँ। यति भन्दै मेरो